हेलो ट्रेडर्स, के छ प्रोफिटमै हुनुहुन्छ कि लसले नै टाउको दुखाइरहेको छ? सायद सिटामोलले पनि निको नहुने गरी लसले टाउको नै दुखाइरहेको छ होला। यो टाउको दुखाइ कहिलेसम्म रहिरहने हो भन्ने कुराको अत्तो पत्तो नपाइरहेका लगानीकर्ताहरू अहिले के गर्दैछन् होला त? सायद लस रिकभरी कुरिरहेका होलान्। अगस्त 19, 2021 देखि नेपाली लगानीकर्ताहरू सबै एउटै समस्यामा छन्। तर यो 4 वर्षको बीचमा आधाभन्दा धेरै लगानीकर्ताहरूलाई बजारले मार्केटको खेलबाट बाहिर निकालिदिइसकेको छ। तर यदि तपाईँ यो 4 वर्षसम्म पनि बजारको खेलबाट बाहिर निस्किनु भएको छैन भने तपाईँ सामान्य लगानीकर्ता भन्दा एक स्टेप अगाडि नै हुनुहुन्छ। नेप्सेको यो डाउन ट्रेन्डले लगानीकर्ताहरूको पोर्टफोलियोलाई ट्रेड स्रेड गर्थ्यो, सेयर सेयर भन्थ्यो, यत्रै त रहेछ नि भन्ने अवस्थामा पुर्याइदिइसकेको छ। तपाईँको चाहिँ कत्रो छ त? यो कुरा पनि तपाईँलाई मार्केटले स्पष्ट रूपमा देखाइदिइसक्यो होला। नेप्सेको यो निरन्तर ओह्रालो यात्राले एउटा कुरा चाहिँ सही गरायो। यो ओह्रालो यात्राले सिजनल लगानीकर्ताहरूलाई सर्लक्कै हटाइदियो। सिजनल लगानीकर्ता भन्नाले पुल आएको बेलामा झ्यापझुप आएर घ्यापघुप कमाएर लैजाने हिसाबले आउने लगानीकर्ताहरू चिनिन्छन्। यस्ता लगानीकर्ताहरूलाई भने मार्केटले कम्प्लिटली नै हटाइदिइसक्यो, जुन हटाउन जरुरी पनि थियो। सेयर बजार यति स्मार्ट हुन्छ कि यसले आफूलाई हानि गर्ने तत्त्वहरूलाई आफैले सफा गरिदिन्छ। सेयर बजारमा तिनीहरू मात्र टिक्न सक्छन् जसलाई थाहा छ कि स्टक मार्केट भविष्यवाणी वा अनुमानको खेल होइन, यो सम्भावनाको कुरा हो। It's all about probability. त्यसो भए स्टक मार्केटमा सम्भावना अर्थात् प्रोबेबिलिटी भनेको के हो त? यो भनेको केही निश्चित डाटाहरूको मूल्याङ्कन गर्नु हो। उदाहरणका लागि बलियो कमाई, राम्रो इपिएस र बढ्दो बजार भएको कम्पनीको स्टक मूल्य बढ्ने उच्च सम्भावना हुन्छ, तर यसको ग्यारेन्टी भने कहिले पनि हुँदैन। राम्रो फन्डामेन्टल भएको कम्पनीको प्राइस बढ्न सक्ने प्रोबेबिलिटी धेरै त हुन्छ, तर बढ्छ नै भन्ने ग्यारेन्टी भने सेयर बजारमा कुनै कुराको पनि हुँदैन। झन नेपालको सेयर बजारमा फन्डामेन्टल राम्रो भएको कम्पनीको हालत कस्तोसम्म पनि हुन्छ भन्ने कुरा त बजारले हामीलाई स्पष्ट रूपमा देखाइदिनै सक्यो। विगत लामो समयदेखि फन्डामेन्टल राम्रो भएको कम्पनीहरू लगानीकर्ताहरूको नजरमा फाइदा साइदा नदिने लन्ठु कम्पनीको रूपमा परिचित भएका छन्। तर हावादारी कम्पनीको रूपमा चिनिने कम्पनीहरू भने फाइदा दिने मालदार कम्पनीको रूपमा परिचित छन्। बजारले देखाएको यस्तो अनौठो चरित्रमा रन्थनिएका लगानीकर्ताहरूले फन्डामेन्टल राम्रो भएको कम्पनी छानुन् कि हावादारी मालदार कम्पनीहरू छान्ने त? यसो सोचौँ त, एउटा सोलिड फन्डामेन्टल भएको कम्पनी छ, त्यो कम्पनीको नाफा पनि दामी छ र त्यसको ब्यालेन्स सिट पनि राम्रो छ। यस्तो फन्डामेन्टल राम्रो भएको कम्पनीको सेयरको प्राइस चाहिँ कस्तो हुन्छ होला त? झट्ट हेर्दा यस्तो कम्पनीको सेयर प्राइस माथि माथि हुनुपर्ने हो नि, होइन र? तर नेपालको मार्केटमा यस्तो कम्पनीको सेयरको ग्राफ बुद्धको ध्यान जस्तो देखिन्छ, एकदम स्थिर, शान्त, हल्लिँदा पनि नहल्लिने खालको। त्यस्तै अर्को हावादारी कम्पनी पनि छ, जुन कम्पनीको नाफा छैन, ब्यालेन्स सिट कागजको टुक्रामा सीमित छ, व्यवस्थापन पनि फटाहरूले मात्र गर्ने गर्छन्। यस्तो कम्पनीको ग्राफ चाहिँ टिकटकको ट्रेन्ड जस्तो हुन्छ, एकै दिनमा आकाश छुन्छ, भोलिपल्ट फेरि खाल्टोमा भासिन्छ। यो हावादारी कम्पनीको सेयर किन माथि गयो त? किनभने त्यो कम्पनीको मार्केट क्याप निकै थोरै छ र कसैले फेसबुकमा लेखेको पनि छ कि यो कम्पनीले चन्द्रमामा होटेल बनाउँदैछ। अनि हामी सबै लौ चन्द्रमाको सेयर किनौँ भन्दै लाइन लाग्छौँ। एक हप्तापछि खबर आउँछ कि होटेल होइन, तिनीहरूले चन्द्रमाको फोटो बेच्ने योजना बनाएका रहेछन्। सेयर फेरि खस्छ। तर सोलिड कम्पनीहरू चाहिँ तिनीहरूले रात दिन मेहनत गर्छन्, नाफा कमाउँछन्, डिभिडेन्ड दिन्छन्, तर बजारमा बोरिङ कम्पनीको रूपमा चिनिन्छन्। किनभने यो सेयरले न त टिकटक बनाउँछ न त चन्द्रमामा होटेल नै बनाउँछु भन्छ। बरु हावादारी कम्पनीको सेयरले ड्रामा, रोमान्स, सस्पेन्स सबै एकैचोटि दिन्छ र सबैलाई मनपर्ने पनि यही नै हो, किनकि सबैजना रिक्स हेतु इस्क हेको फ्यान भएका छन्। यसरी नेपाली बजारलाई हेर्दा नेपाली सेयर बजारमा लगानी गर्नु भनेको लटरी खेल्नु जस्तै हो। फन्डामेन्टल कम्पनीको सेयर किन्यो भने धैर्य चाहिन्छ, बुद्धको जस्तो। हावादारी कम्पनीको सेयर किन्यो भने भाग्य चाहिन्छ, ज्योतिषको जस्तो। अनि हामी जस्ता लगानीकर्ता, हामी त बजारको यो नाचगानमा रमिता हेर्ने दर्शक मात्र भएका छौँ।